शपथ ग्रहण खाँदै 3 जना मन्त्री, ओमप्रकाश अर्याल गृहमन्त्री, कुलमान घिसिङ ऊर्जा मन्त्री तथा जलस्रोत भौतिक पूर्वाधार मन्त्री र रामेश्वर यादव अर्थमन्त्री। दर्शकहरू, सुशीला कार्कीको र रामचन्द्र पौडेलको नेतृत्वमा अहिलेसम्म 3 जना मन्त्रीहरूले शपथ खाइसकेका छन्। अब अरू कुन कुन मन्त्री आउने हुन्, कस्ता कस्ता मन्त्री आउने हुन्, त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म 3 जना मन्त्री हुनुहुन्छ। जे होस्, रामेश्वर खनाल र कुलमान घिसिङ राम्रै मान्छे हुन् भन्ने भएको छ। ओमप्रकाश अर्यालको बारेमा अलिकति डिटेल थाहा छैन। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँको लागि मनमा लागेका विचारहरू आफ्नो कमेन्ट बक्समा छोड्नुहोला। एकैछिन यो हेर्नुहोस् शपथ ग्रहण लिएको दृश्य। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
म
म रामेश्वर प्रसाद खनाल,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
र आफ्नो
कर्तव्य पालनाको सिलसिलामा
कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यसपछि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। तथा जनसङ्ख्या मन्त्रालय, श्री रामेश्वर प्रसाद खनाल मन्त्री अर्थ मन्त्रालय, श्री कुलमान घिसिङ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, श्री ओमप्रकाश अर्याल मन्त्री गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देहाय। श्री रामेश्वर प्रसाद खनाल अर्थ, श्री कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, श्री ओम प्रकाश अर्याल गृह, कानुन न्याय तथा संसदीय मामिला।
भिडियो हाल्ने त हिजो धेरै धेरै गजल थियो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।